नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। नेपाल स्मार्ट लोकसेवा च्यानलले विविध लोकसेवा सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज हामीले चौथो तह, पाँचौँ तह र छैटौँ तह स्थानीय तहका विभिन्न विज्ञापनहरूलाई मध्यनजर गरी चौथो, पाँचौँ र छैटौँ तहलाई हुने गरी हामीले मोडल प्रश्न सेट भाग 2 लिएर उपस्थित भइसकेका छौँ। यसमा हामीले महत्त्वपूर्ण सामान्य ज्ञानहरू समावेश गरेका छौँ। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँ यदि हाम्रो नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा तपाईँले निरन्तर रूपमा लोकसेवा सामग्रीको समयमै जानकारी पाउनुहुनेछ। आजको श्रृङ्खला सुरु गरौँ प्रश्न नम्बर 1 बाट। नेपाललाई कहिले विफरमुक्त घोषणा गरियो? पहिलो प्रश्न छ। विक्रम सम्वत 2034 साल वैशाख 1 गते नेपाललाई विफरमुक्त घोषणा गरिएको हो, 2034 साल वैशाख 1 गते। प्रश्न नम्बर 2 तर्फ गएँ म। खेलाडीले नशालु औषधि प्रयोग गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? खेलाडीहरूले नशालु औषधि प्रयोग गरे नगरेको पत्ता लगाउनको लागि डोपिङ टेस्ट परीक्षण गर्ने गरिन्छ। मर्फोलोजी केसँग सम्बन्धित छ? यो जीवहरूको बनावटको बारेमा अध्ययन गर्ने विज्ञान मर्फोलोजी हो। फोटोकपी मेसिनका आविष्कार गर्ने व्यक्ति कसले गरेका हुन्? Chester Carlson. Photocopy मेसिनको आविष्कार चेस्टर कार्लसनले गरेका हुन्। वैज्ञानिकहरूका पनि वैज्ञानिक भने यसलाई कसलाई चिनिन्छ? विशेष गरी फादर अफ इन्भेन्सन, करिब 1093 भन्दा बढी आविष्कार गरेका वैज्ञानिक थोमस अल्भा एडिसनलाई वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर चिनिन्छ। यिनी आफ्नो नाम आफैले भुल्ने वैज्ञानिक पनि हुन्। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू गरिएको? प्रश्न नम्बर 6 मा विक्रमसम्म 2042 साल वैशाख 1 गतेदेखि। दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो विक्रमसम्म 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको। अब प्रश्न नम्बर 7 तर्फ गएँ। झिमरुक खोलाको उद्गम स्थल कहाँ हो? झिमरुक खोलाको उद्गम स्थल गौमुखी हो। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल मुगु जिल्लामा रहेको राधा ताल नेपालको सबैभन्दा ठुलो तालको रूपमा रहेको छ। यो र 3200 समुद्री सतहदेखि 3200 मिटर उचाइमा अवस्थित छ। छायानाथ दह, प्रश्न नम्बर 9 को छायानाथ दह कुन जिल्लामा पर्दछ? यो छायानाथ दह मुगु जिल्लामा अवस्थित दह हो। बाँके बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 स्क्वायर किलोमिटर रहेको छ। प्रश्न नम्बर 11 तर्फ जाउँ। अब जैविक विविधताको दृष्टिकोणले विश्वको सबैभन्दा धनी मुलुक कुन हो? जैविक विविधता बायोडाइभर्सिटीमा विश्वको सबैभन्दा धनी मुलुक इन्डोनेसिया मानिन्छ। प्रश्न नम्बर 12, नेपालमा हाल कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? नेपालमा हाल 13वटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। अनार बाजे भनेर कसलाई चिनिन्छ? हिरालाल आचार्यलाई अनार बाजे भनेर चिनिन्छ। प्रश्न नम्बर 14 तर्फ जाउँ। नेपालको जनगणना 2068 बमोजिम 2068 को जनगणना बमोजिम नेपालको लैङ्गिक अनुपात कति रहेको छ? नेपालको लैङ्गिक अनुपात 94.16 रहेको छ। प्रश्न नम्बर 15, नेपाल पानीजन्य प्रकोपको जोखिमको दृष्टिकोणले कतिौँ स्थानमा रहेको छ? नेपाल यो जल प्रकोपको जोखिमको दृष्टिकोणले हेऱ्यो भने 30औँ स्थानमा रहेको पाइन्छ। प्रश्न नम्बर 16 तर्फ, गोदावरीमा 12 वर्षे मेला चलाउने राजा को हुन्? निमिष। यिनी सोमवंशका प्रमुख पहिलो राजा पनि हुन्। यिनले गोदावरीमा 12 वर्षे मेला चलाएका थिए। निमिष चाहिँले। बलम्बुमा कसले मानव बस्ती बसालेका थिए? बलम्बुमा मानव बस्ती बसाल्ने व्यक्ति अंशुवर्मा, जसले महाराज धीराजको उपाधि धारणा गरेका थिए र युवराज धीराज घोषणा गर्ने प्रचलन चलाउने, त्यस्तै गुप्त सम्वतको प्रचलन चलाउने, साल बालकको सालनाल काट्ने, भद्रा विभिन्न अंशुवर्माले कैलाशकूट भवनको निर्माण गरेका लगायतका विभिन्न कार्यहरू अंशुवर्माबाट भएको थियो। र लिच्छवीकालीन अवस्थामा को समयमा अंशुवर्माको समयलाई हामी स्वर्णकालको रूपमा पनि लिने गरेका छौँ। प्रश्न नम्बर 18 तर्फ गएँ। भद्रादिवासको निर्माण कसले गरेका हुन्? नरेन्द्रदेव। लिच्छवीकालीन पूर्णचन्द्रका पूर्ण चन्द्रमाको रूपमा लिने, पूर्ण चन्द्रको रूपमा लिने नरेन्द्र देवले भद्रादिवासको निर्माण गरेका हुन्। प्रश्न नम्बर 19 तर्फ, भक्तपुरलाई पर्खाल लगाई घेर्ने राजा को थिए? एचए मल्ल। यिनले पशुपतिमा भट्ट पुजारी राख्ने प्रचलन पनि चलाएको पाइन्छ। प्रश्न नम्बर 20 तर्फ जाउँ। टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? चन्द्र शमशेर, जसलाई हामी फिस्टे महाराजको उपनामले पनि चिन्छौँ। घरको बाघ र वनको स्यालको रूपमा चिनिने चन्द्र शमशेरले टोपीमा ब्याज लगाउने चलन चलाएका हुन्। त्यस्तै गरी सरकारले कहिले नेपालमा किपर जग्गा व्यवस्था खारेज गरी रैकरमा परिणत गरेको थियो? विक्रम सम्वत 2018 सालमा। एक गाउँ एक उत्पादन जुन चाहिँ जापानबाट सुरुवात भएको र नेपालमा चाहिँ दोलखा जिल्लामा लोक्ताको लागि छनौट गरी एक गाउँ एक उत्पादन गरी सुरुवात गरेको देखिन्छ सन् 2006मा। त्यसै गरी एक गाउँ एक उत्पादनको लागि कफीको लागि छनौट गरिएको जिल्ला भने स्याङ्जा हो। प्रश्न नम्बर 23 तर्फ, येल्लो लिभिङ गोल्डका नामले केलाई चिनिन्छ? येल्लो लिभिङ गोल्ड भनेर आधा जीव आधा वनस्पतिका नामले पनि चिनिने यार्सा गुम्बालाई हामी येल्लो लिभिङ गोल्डका नामले चिन्छौँ। प्रश्न नम्बर 24, नेपालको पहिलो इमेल प्रयोगकर्ता को हुन्? भरत दत्त कोइराला। यिनले म्यागासेसे पुरस्कार प्राप्त पनि गरेका थिए। प्रश्न नम्बर 25 तर्फ गएँ। नेपालमा लागू औषधि नियन्त्रण ऐन कहिले ल्याइयो अथवा कहिले जारी गरियो? विक्रम सम्वत 2033 सालमा नेपालमा लागू औषधि नियन्त्रण ऐन जारी गरिएको छ। प्रश्न नम्बर 26 तर्फ जाउँ। संयुक्त राष्ट्रसङ्घमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश बेलायत हो। भिटोको प्रयोग सुरुवात गर्ने देश चाहिँ बेलायत हो भने सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश कुन हो? सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश रुस हो। सार्क अवार्ड प्राप्त गर्ने एकमात्र व्यक्ति, अहिलेसम्म सार्क अवार्ड एकजना व्यक्तिलाई मात्रै प्रदान गरिएको छ, उक्त व्यक्तिको नाम के हो अथवा को हुन्? जियाउर रहमान। बङ्गलादेशका पूर्व प्रधानमन्त्रीको रूपमा रहेका जियाउर रहमान सार्क अवार्ड प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। त्यसै गरी प्रश्न नम्बर 28 तर्फ गए। बिमस्टेकका वर्तमान महासचिव को हुन्? सईदुल इस्लाम अहिले बिमस्टेकका वर्तमान महासचिव हुन्। प्रश्न नम्बर 29 तर्फ जाउँ। गोरखापत्रले हाल कति भाषामा समाचार प्रकाशन गर्दै आइरहेको छ? पछिल्लो आर्थिक सर्वेक्षण अनुसार गोरखापत्रले हाल 38 भाषामा समाचार प्रकाशन गर्दै आइरहेको छ। पछिल्लो आर्थिक सर्वेक्षण अनुसार सन् 2018मा प्रति पर्यटकको औसत बसाइ कति रहेको छ? प्रश्न नम्बर 30 यानि कि अन्तिम प्रश्न, सन् 2018मा प्रति पर्यटकको औसत बसाइ चाहिँ 12.4 दिन रहेको छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? अर्को श्रृङ्खला हामी छिटै लिएर आउनेछौँ। यस श्रृङ्खला मन परेमा तपाईँले लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र सबै सामु पुर्याउनको लागि सेयर गर्नको लागि अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्ते।